राष्ट्रिय स्वतन्त्र पार्टीको सँग हामी एकीकरण गर्न गयौँ। त्यो बेला पनि त्यहाँका सर्वोच्च नेतृत्वले मलाई भन्नुभएको थियो, तपाईँहरूले तामाङको पार्टी खोलेर के हुन्छ होइन होइन भन्नुभएको थियो कि। अनि त्यो बेला म चाहिँ त्यो पार्टीको नेता पनि थिएन, त्यो पार्टीको सदस्य पनि थिएन, म मन्त्री थिएँ होइन। त्यो बेला त्यो पार्टीको चाहिँ अध्यक्ष को थियो भने अनुप कुमार उपाध्याय हुनुहुन्थ्यो। र त्यो पार्टीमा 60-70% खस आर्यबाट हाम्रो केन्द्रीय सदस्यहरू हुनुहुन्थ्यो। अनि त्यसपछि मलाई अचम्म लाग्यो, जहाँ म आफै छैन होइन, पार्टीको नेतृत्व खस आर्यबाट छ, उपाध्याय मेरो साथी हुनुहुन्छ, अनि कसरी तपाईँहरूले यो कुरा गर्नुभयो? कुलमान घिसिङ तामाङको कुलमा जन्मिएको व्यक्ति हो, मसँग वरिपरि हिँड्ने मान्छे तामाङै होला है। तर कुलमान घिसिङले आजसम्म देशमा काम गरेको चिज कुनै एउटा जाति विशेषलाई गरेको छैन। यो देशको समृद्धिको लागि, सम्पूर्ण नेपाली जनताको लागि र यो देशलाई माथि ल्याउनुपर्छ भनेर काम गरेको छ, कुनै जाति विशेषलाई काम गरेको छैन। र म सबभन्दा चाहिँ पहिलो व्यक्ति होला, मेरै समुदायले के भन्छ भने यो तामाङको कुरै गर्दैन यसले भन्ने व्यक्ति हो है। म जातीय रूपमा जानु हुँदैन, जातीय रूपमा चाहिँ यो विभाजन गरेर यो देश बन्दैन, यो देशलाई अगाडि बढाउनलाई सबैको चाहिँ साथ सहयोग चाहिन्छ, एकताबद्ध भएर अगाडि बढ्नुपर्छ भनेर हिँड्ने व्यक्तिलाई अब कुन आधारमा तामाङको पार्टी भन्नुभयो त होइन? मलाई तामाङको कित्तामा लाने भनेको यो ठुलो षड्यन्त्र भएन भनेको। जनजातिमा पनि तामाङको कित्ता हुँदा हुँदा घिसिङको कित्ता होला होइन होइन। अब हिजो नेपाली जनताले, त्यही जनजातिले, त्यही तामाङले माओवादीको नेतृत्वलाई पनि भोट हालेका थिए, एमालेका नेतृत्वलाई पनि भोट हालेका थिए, अहिले चाहिँ रासोपाको नेतृत्वलाई पनि भोट हालेका थिए। तामाङ चाहिँ राजनीति गरेको भएर त तामाङको 20 लाख मत त मलाई आउँथ्यो होला नि त होइन, 20 लाख मत त चाहिँ आएन होइन। अब सबै जनजाति र तामाङले उहाँहरूलाई हाल्दाखेरि जातीय भएन। अब आज चाहिँ कुलमान घिसिङले पार्टी खोल्छ कि भन्ने डर, त्यो पनि खोल्छ कि भन्दाखेरि तामाङ पार्टी भन्ने, योभन्दा अन्याय के हुन्छ भन्नु त? एउटा चाहिँ कुलमान घिसिङ भनेको यो देशको राष्ट्रिय रूपमा चाहिँ काम गरेर स्थापित, डेलिभरी दिएर स्थापित राष्ट्र देश विदेशमा चाहिँ यो मान्छे काम गर्ने मान्छे हो, चाहिँ भारतदेखि लिएर चाइनादेखि लिएर अमेरिकादेखि लिएर युरोपदेखि लिएर सबैले इनर्जी सेक्टरमा चिनेको व्यक्तिलाई अब तामाङको कित्तामा राखेर अथवा जनजातिको कित्तामा राख्ने भनेको योभन्दा अन्याय के हुन्छ भने? अब मैले पार्टी नै खोल्न नपाउने। अब मैले एउटा कुलमान चाहिँ तामाङको चाहिँ नाक भएको मान्छेले पार्टी खोल्यो भने चाहिँ तामाङको किताबमा अथवा हुँदा हुँदा अब घिसिङहरू बढी जन आउँछन्, हेर्नुहोस्, जहाँ ठाउँ ठाउँमा त घिसिङकै पार्टी भयो कि भन्ने जस्तो हुन्छन्। अब यस्तो अन्याय गर्न अब जातीय कुरो कसले गर्दो रहेछ भन्ने मैले बुझिरहेको छु के होइन। हामीले कहिले पनि जातीय कुरो गरेनौँ, जातीय काम कहिले पनि गरेनौँ, हाम्रो समुदायले जातीय कुरो कहिले पनि गरेनौँ। अब चाहिँ म त त्यो जातीय कुरा गरेर हिँड्ने मान्छे पनि होइन। तपाईँ सबै पार्टीमा छ नि त तामाङहरू, सबै पार्टीमा जनजाति छन्, त्यही चाहिँ जनजातिले चाहिँ उठाएका मुद्दाहरूलाई लिएर त्यही पार्टीका नेता नेतृत्व अहिले चाहिँ सरकारमा छन् होइन। अब मैले चाहिँ अर्को पार्टीको माओवादीलाई, एमालेलाई, कङ्ग्रेसलाई, रासोपालाई चाहिँ अर्कै जातिको पार्टी भन्न थाल्यो भने के हुन्छ? यो देशमा जाति द्वन्द्व कसले ल्याउन खोजेको हो? द्वन्द्व चाहिँ कसले ल्याउन खोजेको हो? यो गम्भीर विषय हो। जुन बेला उहाँको सर्वोच्च नेताले मलाई तामाङको पार्टी खोलेर हुन्छ भनेर भन्ने व्यक्ति उहाँको पार्टीमा 100%, 99% उहाँकै जातको मान्छेहरू हुनुहुन्थ्यो। उहाँलाई जातको अर्थ नलाग्ने, जातको चाहिँ बात नलाग्ने, होइन, कसैले नभन्ने, र म पार्टी खोल्छु, यो देशको नेतृत्व गर्छु भनेर लाग्छु भन्ने त्यो पनि पार्टी पनि खोलेको थिएन। अनि उल्टो चाहिँ जातको चाहिँ बिल्ला भिराउने काम यो देशमा मैले यो 6 महिना भयो राजनीति गरेको, यस्तो भयो भने एकदमै अन्याय हुन्छ। कुलमान घिसिङ कुनै एउटा जातमा जन्मेको मान्छे हो, तर जातीय कुरा गरेर राजनीति गर्छु भनेर, जातको मात्रै कुरा गरेर राजनीति गर्छु भनेर म आएको होइन। अब म जाने बेलामा सेन्टिमेन्ट आज चाहिँ अस्तिकै चुनावमा चाहिँ मधेसको छोरा प्रधानमन्त्री भनेर 32 सिटमा 32 सिट जिताए त बालेनलाई जिताएन, त्यो सेन्टिमेन्टले काम गर्यो। अब म काहीँ काहीँ जाँदाखेरि अब तामाङहरू नै बढी झुम्बिन्छन्, अरू साथीलाई आउनुहोस् न भनेर के के गर्नुपर्ने गर्छु भन्दाखेरि आउनु पनि भएको छ। हाम्रो पार्टीमा अहिले पनि 60% प्लस आएकै साथीहरू हुनुहुन्छ, आउनु पनि भएको छ। तर तल आएर चाहिँ ग्रासरुट लेभलमा हाम्रै तामाङ दाजुभाइहरू अरू पनि आउँछन्, तर बढी तामाङ दाजुभाइ आउँछन्। अनि तामाङको पार्टी भन्ने यो कसले चाहिँ चलाएको हो? यो एकदम गम्भीर विषय छ। यो ठुलो षड्यन्त्र हो, यो माथिदेखि भएको षड्यन्त्र। यो सबै मिलेर अब अहिले ओहिरो लाग्न जान्छ, सबै भत्किन लागेछन्, पुरानो पार्टी पनि भत्किन लागेछन्, नयाँ पार्टी पनि भत्किन लागेछन्। त्यो भत्किएपछि त्यसलाई रोक्ने कसरी भन्दाखेरि कुलमान घिसिङलाई के के छानबिनको चार्ज लगाएर हुन्छ कि जनजाति भनेर हुन्छ कि तामाङ भनेर हुन्छ कि घिसिङ भनेर हुन्छ कि घिसिङ भनेर त अरू तामाङ रोक्ने, तामाङ भनेर अरू जनजाति रोक्ने, अनि जनजाति भनेर बाहुन छेत्री रोक्ने, यस्तो काम पनि गर्छ। यो सरासर यो देशमा द्वन्द्व कसले चाहिँ गर्न खोजेको यो विषय चाहिँ छानबिन हुनुपर्छ। यो गम्भीर विषय हो।